समारोहमा सर्वप्रथम आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु र यस कार्यक्रमको सभापति को आसन ग्रहणको लागि सनातन जीवन साधक भन्न रुचाउने माननीय पूर्व सांसद शङ्कर पाण्डेज्यूलाई म अध्यक्षताको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। माननीय शङ्कर पाण्डेज्यू 3 पटक चुनाव जितेर सांसद बन्नुभएको र विगत 35 वर्षदेखि आफ्नो खुट्टामा चप्पल जुत्ता नलाइकन आफू एउटा साधनामा त्यसरी रहिरहनु भएको छ। जबकि हामी मनोनित भएर पनि हामी सांसद बन्न चाहन्छौँ र हामी देखाउन चाहन्छौँ र हाम्रो अग्रज भनौँ या हाम्रो अभिभावक भनौँ, हामी यो किसिमको सनातन संस्कृति र यो किसिमको एउटा ऋषि गुरुकुल परम्परालाई हामी अभिनन्दन र स्वागत गर्न चाहन्छौँ। र त्यसै गरी प्रमुख अभिभावकत्व भन्ने शब्द हामीलाई सिकाउनु भएको छ। हामी साधारणतया हामी कार्यक्रममा चाहिँ प्रमुख अतिथि, प्रमुख अतिथि भन्छौँ र प्रमुख अतिथि तथा प्रमुख अभिभावकत्व वहन गर्न हामीले नेपाल ऋषि, नेपाल सरकारले ऋषिको पदवी दिएको व्यक्तित्व जो प्राज्ञ डाक्टर हुनुहुन्छ र पूर्व उपकुलपति हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानको। साँच्चीकै उहाँसँग एक दिन पाटन दरबार भ्रमण गर्ने अवसर मेरो पनि मिलेको थियो र त्यो एक दिनको अवसरमा जुन मन्दिर हामी पुग्यौँ त्यो मन्दिरको इतिवृत्तान्त उहाँको दिमागमा छ। हामीले यो कार्यक्रममा अर्धनारीश्वर आदिशक्ति भन्ने बित्तिकै आदि शिव आदिशक्ति, हामी प्रत्येक व्यक्ति आदि शिव आदिशक्ति हौँ र यो अर्धनारीश्वरको मूर्तिलाई, प्रतिमालाई हामी माल्यार्पण गर्दै त्यहाँ दीप प्रज्वलन गर्दै आज हामी आदिशक्तिबाट जो आजको सभाध्यक्ष हुनुहुन्छ उहाँकै नेतृत्वमा सनातन जीवन साधक, सनातन जीवन कुटी भनेर यही तल्लापट्टि यो साउन महिनादेखि, साउनको 1 गतेदेखि सुरु भएको छ। र पशुपति क्षेत्रमा जो पनि व्यक्तिहरू दर्शन गरेर फर्किनुहुन्छ र त्यो अवस्थाको पशुपति आउनुभएको व्यक्तिहरूलाई निःशुल्क भोजन दानको व्यवस्था यहाँ सुरु भएको छ। र आजैको दिनबाट हामी जति पनि भेटी चढाउँछौँ त्यहाँ त्यो भेटी र त्यो कुर्सीको जुन प्रतिमा हुनुहुन्छ यो नै हाम्रो आदिशक्तिको प्रतीकको रूपमा हामी त्यो सनातन कुटीमा राखेर त्यहीँको आज हामीले नागदेवी नागदेवता, इष्टदेवी इष्टदेवता, कुलदेवी कुलदेवता, वायुदेवी वायुदेवता, पितृदेवी पितृदेवता, सम्पूर्ण देवी देवता, माता पिता, आदिशक्ति, शिवशक्ति, लक्ष्मीनारायण र जुन परमात्मा परमेश्वर एउटै रूपमा हामी विराजमान गराएर त्यहाँको सम्पूर्ण भेटीबाट चाहिँ आजकै दिनमा हामी दाल चामल तरकारी जति सकिन्छ त्यसबाट किनेर निःशुल्क भोजनको लागि हामी छोड्नेछौँ भएका छौँ। र प्रमुख अतिथिको आसन ग्रहणको लागि नेपाल ऋषि प्राज्ञ डाक्टर जगमान गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र हाम्रो आदिशक्तिको साथीहरूलाई सभापतिज्यू र प्रमुख अतिथिज्यूलाई ब्याज वितरण र मालाले स्वागत गर्न अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा राधिका भट्टराई गुरुमा ओम हर हर आदिशक्ति, ओम हर हर आदिशक्तिको अध्यक्षको उपाध्यक्षको रूपले लाग्न सक्छ। ओम हर हर आदिशक्तिको जसले परिकल्पना गर्नुभएको थियो उहाँ 3 वर्षको तपस्याको लागि अहिले हिमालमा हुनुहुन्छ। अहिले 22 महिना भएको छ र अबको अर्को वर्ष या अर्को वर्ष त नहोला, योभन्दा अर्को वर्ष चाहिँ उहाँले 3 वर्ष 3 महिनाको जुन साधना पनि सकेर उहाँले आफ्नो त्यो साधनाको अनुभूति पनि हाम्रो।
आज विशेष गरी हामीहरूले बोल्ने भन्दा पनि हाम्रो अग्रज गुरुजीहरू हुनुहुन्छ, उहाँहरूको आशीर्वाद र उहाँहरूको आशीर्वचन चाहिँ हामीले सुन्ने हो, लिने हो। र आजको यस कार्यक्रमको विशेष आकर्षण Om Har Adishakti save nature save life, प्रकृति संरक्षण कार्य गर्ने चाहिँ यसको उद्देश्य हो। र प्रकृति संरक्षण कार्य हामी पनि जति छौँ, हामीले पनि आफ्नो सकेको गरिरहेका छौँ। र यही समाजमा रहेर प्रकृति संरक्षणको लागि जसले उत्कृष्ट कार्य गरिरहनु भएको छ, हुन त उहाँहरूले गरेको कार्यलाई हामीले दिएको एउटा मायाको चिनोले केही हुँदैन, तथापि पनि त्यो मायाको चिनो भन्दा पनि ठुलो चाहिँ हाम्रो प्रेम भाव हो। र उहाँहरूले गरिरहनु भएको कर्ममा चाहिँ त्यो प्रेम भाव, हजुर हामी सबैको प्रेम भाव चाहिँ रहिरहोस् र लागिरहनुपर्छ भन्ने उद्देश्यका साथ आज हामीले पाँचजना व्यक्तित्वहरू छानेका छौँ। त्यसमध्येमा हुनुहुन्छ राधिका भट्टराई गुरुआमा, शिवयोग साधना केन्द्र, जसले विगत 30 वर्षदेखि शिवयोग साधनाको उसमा जति पनि तालिम भेटिरहनु भएको छ, धेरै जस्तो सबै उहाँकै चेला चेलीहरू हुनुहुन्छ। त्यसले गर्दा एउटा सुमार्गमा लगाउनु भएको छ गुरुमाले। र साँच्चीकै एउटा साधिका, यो शिवयोग साउनको महिना पशुपति प्राङ्गण हामी यहीँबाट हेर्दा पनि हामीले पशुपतिनाथको हामीले शिव दर्शन गर्न पाइन्छ। त्यसले गर्दा गुरुमाको सानिध्यमा हजुरहरू रहनु भयो भने मात्रै पनि, एक दिन मात्रै रहनुभयो भने पनि साँच्चीकै हजुरहरूमा चाहिँ त्यो एक किसिमको ऊर्जा नै परिवर्तन हुन्छ भन्ने लाग्छ। त्यसै गरी अर्को हुनुहुन्छ चन्द्रबहादुर खत्री, जो अपाङ्ग सेवा केन्द्र सञ्चालन गरेर अहिले नेपाल टारमा 40 जनाभन्दा बढी, आफू पनि अशक्त, यहाँ माथि चढ्न पनि अहिले आउँदै हुनुहुन्छ, उहाँ आफू पनि व्हिलचेयरमा बसेर आउनुहुन्छ र आफू जस्तै अरू कैयौँ 40भन्दा बढी व्यक्तिहरूलाई उहाँले चाहिँ लालन पालन गरेर राखिरहनु भएको छ। त्यसले गर्दा उहाँले समाजमा गरेको त्यस्तो किसिमको विलक्षण कार्यको हामीले नमन गर्दै उहाँप्रति हामीले प्रेम भाव दर्शाएर हामीले आज सम्मान गर्दैछौँ। र त्यसै गरी सीता सहचरी, जो स्थानीय गाईहरूको संरक्षण हुनुपर्छ भनेर लागिरहनु भएको छ। किनभने स्थानीय गाईको महत्त्व कति छ भन्ने चाहिँ हजुर हामीलाई कति थाहा छ, अझै हामीले रिसर्च गऱ्यौँ भने चाहिँ अझै बढी थाहा हुन सक्छ। र अर्को हुनुहुन्छ उज्जवल अधिकारी, जो उज्जवल फाउन्डेसनद्वारा, उज्जवल फाउन्डेसनको माध्यमबाट क्रियायोग, अवतार बाबाको क्रियायोगको नेपालको गुरु पनि हुनुहुन्छ। र उहाँले अहिले भर्खरै मात्र भागवत धाम भनेर साँखुमा तेस्रो पनि क्षेत्रफलमा गौपालन पनि, स्थानीय गौपालन पनि गर्नुभएको छ, वृद्ध वृद्ध आमाहरूलाई पनि राख्नु भएको छ र उत्कृष्ट कार्य उहाँहरूको कार्यहरू खास हामीले राधिका भट्टराई गुरुमादेखि लिएर उज्जवल अधिकारी दाई साहबको कुरामा हामीले प्रशंसा गरेर पुग्छ जस्तो लाग्दैन। उहाँको अतुलनीय योगदान छ समाजमा र आदिशक्तिले उहाँहरूलाई एउटा प्रेम स्वरूप हामीले गर्न सक्ने, हामीले कदर गर्ने सोचले हामीले आज यो कार्यक्रम आयोजना गरेका छौँ। र भोलिन्टियर साथीहरूलाई राधिका भट्टराई गुरुमाको लागि मायाको चिन्ह ल्याउन अगाडि अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूलाई र सभा अध्यक्षज्यूलाई पनि रुद्राक्षको माला। ताली पिट्ने कन्जुसाइ नगर्नुभयो हुन्छ, ताली पिट्दा आफैलाई फाइदा हुन्छ है। हर हर महादेव, जय शम्भो। ऊर्जा जति ततायो त्यति तात्छ। मायाको चिनो गुरुआमाप्रति हाम्रो नमन छ र गुरुआमाको सदा सदा उन्नति प्रगतिको कामना गर्दछौँ। उज्जवल अधिकारी दाईको सम्मान ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। आजीवन सदस्य जो ओम हर हर आदिशक्तिमा जोडिनु भएको आजीवन सदस्यको रूपमा हामीले प्रमाणपत्र तयार गरेका छौँ। सर्वप्रथम हुनुहुन्छ सपना श्रेष्ठ मलेखु। सपना श्रेष्ठ मलेखुज्यूलाई जो जसले हिमाली भेगमा कुटी बनाउनको लागि उहाँले नभन्नु भन्नुभएको थियो, तर दान यहाँ मान्छे को आफ्नै ऊ हुन्छ, तर त्यो नभनिरहन सकेन। हामीलाई 3टा कुटी बनाउनको लागि उहाँले विशेष रूपमा सहयोग गर्नुभएको छ र अझै गर्नको लागि राखेको थिएँ। Please sir, welcome on the stage. Vetraj मैनालीज्यू AIT एमएचआइटीका प्रमुख हुनुहुन्छ, जसले अग्नि नियन्त्रण सम्बन्धी सम्पूर्ण कामकाजहरू गर्नुहुन्छ र अग्नि नियन्त्रण सम्बन्धीको विज्ञ नै हुनुहुन्छ। त्यसै गरी अर्को प्रमाणपत्र तयार गर्नको लागि हरिशरण गिरी दाई जो आदिशक्तिको सुरुको अवस्थादेखि नै खम्बा भएर अगाडि बढ्नुभएको छ। र यसै गरी यो ओम हर आदिशक्तिको आजीवन सदस्यको रूपमा हुनुहुन्छ आमा धनुकुमारी खत्री। र यो आमाको हुन त आमाको गुण गाएर सायद सकिँदैन, यो शरीरै आमाको, आमाले जन्म दिएको भनेपछि संसारै यो आमाको त कसरी गुण गाउन सकिन्छ। र आजको कार्यक्रममा विशेष रूपले सहयोगी भूमिका निर्वाह गर्नुभएको छ। र सरू थापाजीलाई पनि आफ्नो पहिलो वर्षमा पनि हामीले आजीवन सदस्य भनेर चाहिँ हामीले सर्टिफिकेट वितरण गरेका थिएनौँ। अनुचन्द जो नर्वे निवासी आदिशक्तिमा विभिन्न रूपमा चाहिँ उहाँले सहयोग गर्दै आइरहनु भएको छ। फोटो चाहिँ सबै सम्पूर्ण व्यक्तित्वहरूको फोटो लिइदिनु भयो भने हाम्रो मायाको चिन्ह त्यही हुनेछ। सुषमा सिंह येल्लो टाइगर, उहाँको बालाजु वनस्थलीमा येल्लो टाइगर डान्स इन्स्टिच्युट सञ्चालन गरिरहनु भएको छ। र अहिले भर्खरै उहाँको तिज सम्बन्धी गीतमा पनि भाइरल चाहिँ भइसक्यो कि छैन थाहा छैन, तर एउटा तिज सम्बन्धी गीत पनि अहिले आइरहेको छ निकालेर, जसले पूर्णी घले पनि साधिका हुनुहुन्छ। सरिता भण्डारीज्यू जो आदिशक्तिको एउटा कुशल व्यक्तित्व हुनुहुन्छ। र रविन्द्र महत बुवा साह्रै मिठो भजन गाउनुहुन्छ। र यसै गरी डाक्टर स्वामी केदारमान भण्डारीज्यूलाई पनि मायाको चिनो पशुपति भण्डारी पुजारी हुनुहुन्छ। यहाँ यो कार्यक्रम गर्नको लागि पनि रामभक्त श्रेष्ठ दाई जो साथी हुनुहुन्छ उहाँसँग चाहिँ कोअर्डिनेट गरिदिनु भएको थियो। अहिले भर्खरै बजारमा एउटा चलचित्र आइरहेको छ जसको नाम छ सतीदेवी, जुन चलचित्र भदौ 7 गतेदेखि विश्वभरि प्रदर्शनमा आउँदैछ। र सतीदेवीका निर्देशक निर्माता हाम्रो माझ हुनुहुन्छ लक्ष्मण सुवेदीजी। उहाँलाई फुलबुट्टे सारी सपक पारी पचौरी मलमलको, सायद हजुरहरू सबैले नसुन्नु भएको छैन जस्तो लाग्छ। त्यो फुलबुट्टे सारीमा नाच्ने त्यो भिडियोमा चाहिँ पल शाह नाच्ने मल्लिका बहिनी प्लिज अगाडिपट्टि आइदिनुहोस् होइन। उहाँ मल्लिका बहिनी यहाँ आउने भएपछि मैले हिजो युट्युबमा क्लिक गरेको त्यो भिडियो 10 लाख 10 करोडभन्दा बढी पटक हेरिएको रहेछ। 10 करोडभन्दा बढी पटक भनेपछि नेपालको जनसङ्ख्या 3 करोडभन्दा को हाराहारीमा छ भने 10 करोडभन्दा बढी भनेको चाहिँ एउटा व्यक्तिले 3 पटकभन्दा बढी सुवेदीज्यू, जसले पहिला पनि विभिन्न चलचित्रहरू निर्माण गर्नुभएको थियो र यसपालि आफू स्वयं आफैले आफ्नो घरको पैसा लगाएर एउटा चाहिँ सतीदेवी जस्तो राम्रो चलचित्र निर्माण गर्नुभएको छ र यो नारीको सम्मानको लागि समर्पित सिनेमा हो र यो सिनेमाको अग्रिम सफलताको शुभकामना पनि हामी आदिशक्ति परिवार टक्राउन चाहन्छ र हजुरहरू सबैको शुभेच्छा रहोस् भन्ने पनि हामी चाहन्छौँ र सम्पूर्ण गुरुजनहरूको पनि प्रार्थना रहोस् भन्ने पनि हाम्रो कामना छ र यो चलचित्रको हृदयदेखि नै शुभकामना छ। सतीदेवीका निर्देशक निर्माता लक्ष्मण सुवेदीज्यू सतीदेवी जस्तो चलचित्र निर्माण गर्नुभएको छ र हिजो 17 गते मात्र सतीदेवीको ट्रेलर आएको छ र हजुरहरू पनि समय मिल्दा सतीदेवीको ट्रेलर हेरेर यदि हजुरहरूलाई चित्त बुझ्यो भने चाहिँ हजुरहरूले सिनेमा हेर्न जान सक्नुहुनेछ र गुरुजनहरूको पनि हृदयदेखि आशीर्वाद रहोस् भन्ने शुभेच्छा छ। त्यसै गरी मल्लिका महतलाई पनि मायाको चिनो र आशीर्वाद टक्राउन आशीर्वादको लागि अनुरोध गर्दछौँ। मल्लिका महत सतीदेवी जो अहिले भदौ 7 गतेदेखि रिलिज हुँदैछ र आफ्नो छोटो भनाइ राख्नको लागि म लक्ष्मण सुवेदीजीलाई दुई शब्द राख्नको लागि अनुरोध गर्दछु।
गुरुदेवहरूलाई र मेरो पुरानो साथी हुनुहुन्छ, उहाँले पनि धेरैवटा फिल्म बनाउनु भएको छ, आरबी शरद सरलाई पनि धन्यवाद। आज हामीलाई यहाँ निम्त्याएर आफ्नो कुरा राख्न दिनुभएकोमा। हामी चलचित्र निर्माण गरेका छौँ सतीदेवी, यही भदौ 7 गते प्रदर्शन हुँदैछ। यो महिलाको विषयमा निर्माण भएको चलचित्र हो। अहिले युट्युबमा ट्रेलर पनि आइसकेको छ। तपाईँहरू सबैले तपाईँहरूकै विषयमा निर्माण गरेको चलचित्र हो, त्यसकारण एकचोटि तपाईँहरूले हेर्नुहोला र मन पऱ्यो भने सेयर गरिदिनु होला। त्यसै गरी भदौ 7 गतेदेखि देशव्यापी प्रदर्शनमा आउँदैछ। आफ्नो समय मिलाएर 7 गतेपछि गएर हेर्नुहोला र कस्तो लाग्छ आफ्नो सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउनु होला। यो महिला सम्बन्धी छोरी बचाऊ, छोरी पढाऊ, यसको सन्देश पनि चलचित्रमा छ। तपाईँहरू सबैलाई मेरो एकदम हार्दिक धन्यवाद दिँदै सम्पूर्ण गुरुहरूलाई र तपाईँहरूलाई पनि प्रणाम।
हर हर महादेव। मल्लिका बहिनीले पनि आफ्नो दुई शब्द राख्नको लागि सम्पूर्ण गुरुजनहरूलाई आशीर्वाद दिनको लागि अनुरोध गर्दछु।
नमस्ते सबैजनामा। हाम्रो चलचित्र सतीदेवी चाहिँ यो चाहिँ सतीदेवीको कथा भनेको चाहिँ यो छोरीहरूको कथा हो र हामीले छोरीहरूलाई नै टार्गेट गरेर बनाएका छौँ। अब अहिलेसम्म पनि हाम्रो छोरा र छोरीको त्यो भिन्नता हामीले धेरै पर पनि जानु पर्दैन, देखि नै रहेको छौँ, आफ्नै घरमा पनि देखिरहेको छौँ। सो त्यही टपिकलाई नै हामीले उठाएर यो चलचित्र बनाएका छौँ र आशा गर्छु तपाईँहरूलाई मनपर्छ होला, एकचोटि हेरिदिनु होला भन्ने अनुरोध गर्छु। र सतीदेवी चलचित्र चाहिँ भदौको 7 गते आउँदैछ। पक्कै पनि तपाईँहरू सबैजना आफ्नो परिवारसँग गएर हेर्नुभयो भने मनपर्छ भन्ने चाहिँ आशा गर्छु। धन्यवाद।
विशिष्ट सम्मान मध्ये राधिका भट्टराईज्यू, भीम उपाध्यायज्यू, चन्द्रबहादुर खत्रीज्यू जो अपाङ्ग सेवा केन्द्र सञ्चालनको अपाङ्ग सेवा केन्द्रका अध्यक्ष हुनुहुन्छ, 40 जनाभन्दा बढी व्यक्तित्वहरूलाई उहाँले संरक्षण गरिरहनु भएको छ। उहाँलाई मायाको चिन्ह प्रदान गर्नको लागि म अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू र सभापतिज्यूलाई पनि एकचोटि उहाँलाई यता ल्याउनलाई सपोर्ट गरिदिनु हो भने आभारी हुनेछ। चन्द्रबहादुर खत्री, हाम्रो भेट आज मात्रै हुँदैछ यहाँ र उहाँले गरेको कार्य, उहाँले गरेको सुनामले आदिशक्तिले आफ्नो मान्छे आफ्नै कोखबाट जन्मिनु पनि पर्दैन र आफूले चिन्जान आफ्नो दाजुभाइ हुनु पनि पर्दैन। समाजमा जसले सत्कर्म गर्छ सत्यको बाटो लाग्नेको सबैको आफ्नो हुन्छ। त्यस कारणले गर्दा सुचित्रा श्रेष्ठ सेभेन स्टार टेलिभिजनको जनरल म्यानेजर पनि हुनुहुन्छ र प्रथम महिला निर्देशक हुनुहुन्छ। सुचित्रा श्रेष्ठज्यूलाई पनि मायाको चिन्हको लागि प्रथम महिला निर्देशक हुनुहुन्छ र साधक पनि हुनुहुन्छ।
अनुरोध गर्दछु, जो आजीवन सदस्य हुनुहुन्छ। सन्तोषी लिटवालज्यूलाई धेरै धेरै बधाई तथा शुभकामना। त्यसै गरी हुनुहुन्छ सुलोचना रेग्मीज्यू। सुलोचना रेग्मीज्यूलाई म आफ्नो मायाको चिनो ग्रहणको लागि अनुरोध गर्दछु। सुलोचना रेग्मीज्यू। त्यसै गरी साबित थपलियाज्यू। हर हर आदिशक्ति सुलोचना रेग्मी र साबित थपलियाज्यू। र हामी आशीर्वचन लिने क्रममा सर्वप्रथम राधिका भट्टराई गुरुमाबाट हामीलाई आशीर्वचनको लागि अनुरोध गर्दछु।
सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि र यो व्यासमा बस्नुभएका सम्पूर्ण दिव्य मन आत्माहरूलाई हृदयदेखि ओम नमः शिवाय, हर हर आदिशक्तिको अभिवादन। यहाँ जो अगाडि बस्नुभएको आदरणीय, पूजनीय, वन्दनीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनी, छोराछोरी, यहाँहरू सबैलाई मेरो ओम नमः शिवायको अभिवादन। आज यो मेरो सौभाग्यको कुरा हो। अहिले म श्रावणमा उपवासमा छु, त्यही पनि शरद बाबुले भनिहाल्नुभयो र यहाँ आएँ। तर मलाई असाध्यै यति आनन्दको अनुभव भयो कि शङ्कर उहाँ जो साधक हुनुहुन्छ, हामी नेपालीहरूको अभिभावक हुनुहुन्छ, हाम्रो उहाँ गुरुङ सर हुनुहुन्छ, उहाँ ऋषि हुनुभयो, उहाँहरू दुवैजना ऋषिहरूको दर्शन गर्ने सौभाग्य हामीलाई जुरो। यो सौभाग्य जुराइदिनु हुने यो आयोजकलाई म हृदयदेखि धन्यवाद र नमन भन्न चाहन्छु। हामी सबैजना एउटा नेपाल जस्तो दिव्य देशमा जन्मेका छौँ। हामी सबै दिव्य आत्माहरू हौँ। सानोतिनो हाम्रो पूर्वजन्मको संस्कार नभइकन यस्तो दिव्य धरामा, त्यसमाथि पनि पशुपतिनाथको प्राङ्गणमा आजको यो दिन दुईजना ऋषिहरूको अगाडि बसेर यो सभामा सहभागी हुनको निमित्त सायद हाम्रो पूर्वजन्मको धेरै ठुलो संस्कार थियो होला, पुण्य थियो होला। त्यसैले यहाँहरू सबैलाई भेट्ने, दर्शन गर्ने अवसर मिल्यो। म आफूलाई पनि असाध्यै आनन्दको अनुभूति भयो। छौँ झन् आध्यात्मिक धार्मिक रूपमा त झनै धेरै विषम परिस्थितिमा छौँ कि जस्तो लाग्छ मलाई। हामीलाई राजनीतिले 4-5 टुक्रा पारेको छ भने धर्मले हामीलाई 200 भन्दा बढी टुक्रा टुक्रा पारेको छ। अब उहाँहरू ऋषिहरूको नेतृत्वमा यो टुक्रा टुक्रा भएको हाम्रो यो जुन धार्मिक हाम्रो विश्वास छ, यो जुन आध्यात्मिक ऊर्जालाई अगाडि लानुपर्ने जुन हामी एक भएर हाम्रो देशमा जुन किसिमको विषम परिस्थिति आइरहेको छ, यसलाई लानको निमित्त हामीहरूले उहाँहरूलाई नायकको रूपमा अहिले स्वीकार गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। आदिशक्ति परिवारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूको अभियानले हामी सबै अध्यात्ममा लागेका मान्छेहरूलाई जोड्न सक्ने शक्ति प्राप्त होस्। यहाँहरू सबैलाई हृदयदेखि नमन। ओम नमः शिवाय।
धन्यवाद आशीर्वचनको लागि गुरुमा। सनातन संस्कृति ओम हर हर आदिशक्ति। यसपालि हामीले रियाङ्का न्यौपानेजीलाई हामीले आदिशक्तिको गुरुलो मास्टर र नियुक्ति गर्दैछौँ। र हुन त मैले यो उहाँको व्यक्तिगत जीवन भन्न हुने थियो नहुने थाहा छैन, तथापि पनि हामीले हाम्रो जुन अर्धनारीश्वर हामीले तस्बिर माल्यार्पण गरिरहेका पूजा गरिरहेका छौँ। रियाङ्का न्यौपानेजी उहाँको जन्म एउटा छोराको रूपमा जन्म भयो र उहाँ पछि चाहिँ उहाँको भावना चाहिँ छोरीको भावना भयो गरेर बैङ्ककमा गएर उहाँले चाहिँ आफ्नो पछि छोरी भएर फर्केर आउनुभएको छ। र आज हामी आदिशक्तिको रूपमा उहाँलाई नै गुडिलो मास्टरको रूपमा हामी नियुक्ति गर्दैछौँ। गुडिलो मास्टरको सर्टिफिकेट अगाडि ल्याइदिनु हुन म अनुरोध गर्दछु र हाम्रो प्रमुख अतिथिज्यू र सभापतिज्यू र लक्ष्मी माताज्यूले पनि अगाडि सम्मान पत्रको लागि म हार्दिक अनुरोध गर्दछु। प्रियङ्का नेउपानेज्यू आदिशक्तिको आजबाट गुडुलो मास्टर छोरा भएर करिबन 20 वर्ष जतिको उहाँको उमेर छोरा भएर बिताउनु भयो र अहिले हामी उहाँलाई एउटा नारीको रूपमा पुजेका छौँ र बुझेका छौँ। र रियाङ्का नेउपानेजीबाट आदिशक्ति को प्रवर्तनको लागि ठुलो टेवा पुग्नेछ भन्ने हाम्रो बुझाइ छ। धेरै धेरै शुभकामना छ। र यसै गरी म मायाको चिनो अगाडि बढाउन चाहन्छु। सबिना भट्टराईज्यू, धेरै धेरै शुभकामना बधाई छ। र यसै गरी पूर्णी खले, मैले अघि पनि उद्घोष गरेको थिएँ, पूर्णी खले उहाँ साधनामा हुनुहुन्छ र उहाँको सुपुत्र यहाँ उपस्थित हुनुभएको छ। मायाको चिन्ह लिन हार्दिक हार्दिक अनुरोध गर्दछु। उहाँ पनि गुप्त साधनामै हुनुहुन्छ र साधनासँग रिलेटेड जोडिनुभएकै आत्मधर्मका व्यक्तित्वहरू हुनुहुन्छ। पूर्णी खलेको सुपुत्र। सर्वप्रथम मिना खत्रीज्यू, उषा केसीज्यू, ईश्वरी थापाज्यू, रञ्जना मिश्र केसीज्यू, मन्जु केसीज्यू, कान्छी केसी जो सरु थापाको आमा हुनुहुन्छ, सबिना सुनवारज्यू, पार्वती राईज्यू, मुना आचार्यज्यू, लक्ष्मी श्रेष्ठज्यू। ओम हर हर आदिशक्ति भोलेनाथकै शरणको अर्गनाइजेसन हो र यो आजको कार्यक्रमको लागि उहाँले जनही 1-1 हजार रुपियाँ सहयोग गर्नुभएको छ र हिजो मात्र उहाँले उषा केसी, उहाँ हुनुहुन्छ कान्छी केसी, सरु थापाको उहाँ हुनुहुन्छ। यसै गरी हुनुहुन्छ उषा केसी, मिना खत्री, उषा केसी, ईश्वरी थापा, रञ्जना मिश्र, मन्जु केसी, कान्छी केसी, सबिना सुनवार, पार्वती राई, मुना आचार्य, लक्ष्मी श्रेष्ठ। हजुरहरू सबैको मङ्गल होस्, हार्दिक मङ्गलमय शुभकामना अनुरोध गर्दछु। आफ्नो छोटो मन्तव्यको लागि उज्जवल फाउन्डेसनका अध्यक्ष उज्जवल अधिकारीज्यूलाई आफ्नो छोटो मन्तव्य राख्नको लागि अनुरोध गर्दछु।
यस ओम हर हर आदिशक्ति तेस्रो वार्षिकोत्सव समारोहका सभापति, प्रमुख अतिथि र अरू सम्मानित व्यक्तिहरू, साथै यहाँ उपस्थित सम्पूर्ण मानिस कोही पनि भोको बस्नु हुँदैन। मानिस मात्र होइन, कुनै पनि जीव भोको भएर मर्नु हुँदैन भन्ने मेरो प्रमुख सिद्धान्त हो। त्यसैले गर्दाखेरि अन्य सबैतिर भएका जीवहरूलाई मैले खुवाउन सक्छु कि सक्दिनँ, त्यो मेरो बुद्धाभित्रको कुरा हो कि होइन त्यो मलाई थाहा छैन। तर सडकमा अलपत्र परेर बसेका छन् जसको लागि खानको लागि भोजन छैन र बस्नको लागि ओत छैन, तिनीहरूलाई हेर्दिने कसले? हुन त म आफैले हेर्न सक्ने कुरा पनि होइन, तर सिम्बलिक रूपमा मैले यो मुद्दालाई उठाएँ भने म जस्तै अरूले पनि यो मुद्दा उठाउँदै जान्छन् र उनीहरूले एक खालको समर्थन पाउँछन्, सपोर्ट पाउँछन्, सहयोग पाउँछन् भन्ने उद्देश्य राखेर मैले भुइँचालो आएपछि 72 सालको भुइँचालोपछि एउटा सामाजिक काम गर्नु पर्यो, यस्तै खालको काम गर्नु पर्यो भनेर उज्जवल फाउन्डेसन भनेर दर्ता गरेँ। पछि अब यसले के काम गर्ने भन्दै सोच्दै जाँदाखेरि 74 सालसम्म खासै केही पनि मेरो दिमागमा आएन। 75 सालबाट मैले अब बा आमा पर्छ। यो मानिसहरूले वृद्ध आश्रम भनेर भन्ने र त्यसलाई हेर्ने दृष्टिकोण, त्यो शब्दावलीलाई हेर्ने दृष्टिकोण चाहिँ मान्छेको अलिक गलत, अलिक फरक रह्यो मेरो विचारमा, मैले बुझेको, म गलत पनि हुन सक्छु। त्यसैले उहाँहरूलाई राख्नको लागि बाआमा घर भनेर मैले सुरु गरेँ किर्तिपुरमा। त्यसपछि त्यो बाआमा घर 5 वर्षसम्म त्यहाँ चल्यो र अहिले मैले पछिल्लो समयमा साखु शङ्खरापुर नगरपालिकाको इन्द्राणीदेखि माथि करिब 30 रोपनी जमिनमा बाआमाहरूलाई, बाहरूलाई राख्ने छुट्टै घर, आमाहरूलाई राख्ने छुट्टै घर बनाएको छु। त्यसपछि हाम्रो स्थानीय गौको सेवा भएन, स्थानीय गौ लोप भयो। अब त हाम्रा आउने सन्ततिले हाम्रो गाई माता कस्तो हुनुहुन्थ्यो भनेर परिकल्पना पनि गर्न नसक्ने स्थिति आयो। मलाई त्यस्तो लाग्यो, म गलत पनि हुन सक्छु, धेरै ठाउँमा अरूहरूले पनि संरक्षण गर्नुभएको हुनसक्छ। त्यसैले गर्दाखेरि मैले त्यो यत्रो जमिन छ भनेदेखि त्यहाँ किन हाम्रो स्थानीय गाईहरू नपाल्ने भनेर धेरै गर्न सकिनँ। मैले 4वटा गाई र एउटा बर लिएर आएको छु, जसलाई म क्रस हुन दिन्न। हाम्रो जुन नेपालको जुन गाई थियो, लोकल गाई, त्यो गाईलाई नै निरन्तरता दिनुपर्छ भनेर बहर र गाई लिएर राखेको छु। अहिले गाई माताहरू अब गर्भवती हुनुहुन्छ, बिस्तारै त्यसैले विस्तार गरेर अगाडि बढाउने मेरो उद्देश्य। अब एक वृद्धहरूलाई राख्ने जो सहाराविहीन, यदि कोही यहाँहरूको समीपमा त्यस्तो सहाराविहीन जसको लागि खान र बस्नको समस्या छ भन्ने लाग्छ भनेदेखि कृपया मेरो नम्बर नोट गर्नुहोला, 9851155088। फेरि पनि म दोहोऱ्याउँछु, 9851155088। मलाई सम्पर्क गर्नुहोला या हाम्रो भागवत धाममा यहाँहरूले आफ्नो तर्फबाट लिएर आइदिनु होला। हामी निःशुल्क भोजन र निःशुल्क आवासको व्यवस्था गरेका छौँ। जे सक्छौँ त्यो हामीले खुवाउने गरेका छौँ। त्यसै गरी यहाँहरूलाई गाईको सेवा गर्न मन लाग्यो भने आउनुहोला। यहाँहरूको घरमा कसैलाई गौदान गर्न मन लाग्यो भने किन यो जर्सी गाई, किन होलिस्टिन गाईहरू गौदान गर्ने, आउनुहोस्, त्यहीँ आउनुहोस्, त्यहीँ दान गर्नुहोस्, त्यहीँ दुई चार पैसा छोडिदिनुहोस्। गाई मातालाई ढुटो पिठो पनि हुन्छ, तपाईँहरूको आफ्नो कर्म पनि पुग्छ, हाम्रो स्थानीय गौमाताको सेवा पनि हुन्छ, सबै चिज हुन्छ त्यहीँ। त्यसै गरी त्यो ठाउँमा वृक्षारोपणहरू गरेको छु, भगवान भोलेनाथको मूर्ति स्थापना गरेको छु, भगवान हनुमानको मूर्ति स्थापना गरेको छु। अब आउँदो यो नवरात्रमा काली माताको भगवान भोलेनाथ तल सुत्नुभएको र माथि काली माता उठ्नु भएको, काली माताको चरण चाहिँ भोलेनाथको छातीमा परेको त्यो मूर्ति 5 फिट अग्लो मूर्ति मेटलको त्यहाँ स्थापित हुँदैछ। त्यो कार्यक्रममा म यहाँ आदिशक्तिका साथीहरूलाई पनि खबर गर्नेछु, पक्कै पनि उहाँहरूले हजुरहरूलाई पनि खबर गर्नुहोला र सहभागी हुनुहोला। त्योदेखि बाहेक म एक क्रियायोगी हुँ। क्रियायोगको बारेमा यहाँहरूलाई कति जानकारी छ या छैन म जान्दिनँ, तर क्रियायोग भनेर सर्च गर्नुभयो भने युट्युबमा यहाँहरूले क्रियायोगको बारेमा धेरै सुन्न सक्नुहुन्छ। म यही क्रियायोगी परम्पराको हुँ जसलाई महाअवतार बाबाजीले सुरु गर्नुभयो र म आज सातौं पुस्तामा म चलिरहेको छु। म आफै क्रियायोगी हुँ। नेपालमा क्रियायोगको साधना लिन चाहने मान्छेहरूले भारतमा नगइकन त्यस्तो सुविधा उपलब्ध भएन भनेपछि म आफैले मेरो गुरुदेवसँग आदेश लिएर उहाँको कृपाबाट क्रियायोग लिन चाहने साधकहरूका लागि क्रियायोगको अभ्यास गराउने गरेको छु। यति भन्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
र उहाँले गरेको कर्मप्रति चाहिँ आदिशक्ति परिवार र व्यक्तिगत रूपमा म पनि नतमस्तक छौँ। र त्यही भएर हामीले यो मायाको चिनो भनेको हाम्रो प्रेम प्रकट गरेका हौँ। र हामी पनि चाहन्छौँ भागवत धाम साँखुबाट नजिकै पर्छ, नेपाल सरकारसँग नै उहाँहरूले 30 रोपनी जग्गा लिनुभएको छ र त्यो ठाउँ पुग्नु हो भने वैकुण्ठ भने जस्तो सम्पूर्ण चिज त्यहीँ छ। सुरेन्द्र मगाजु जो रियल इस्टेटको कामकाज गर्नुहुन्छ, भक्तपुर बस्नुहुन्छ।
र आदिशक्ति मा आशीष ग्रहण गर्नुभएका हाम्रा गुरुज्यू खर्गेन्द्र गुरुज्यूलाई र हाम्रा जङ्गबहादुर
है प्रकाश खरेलजी जसले भर्खरै बाँसुरी बजाउनु भएको छ, उहाँलाई पनि हामीले मायाको चिनो रेडी गरेका छौँ। Prakash Kharel, please welcome on the stage. Bibi Thapa, Alok Guru, गीतकार बीबी थापा, प्रतिमा कोइरालाज्यू, प्रतिमा कोइरालाज्यू, सुनिता खड्काज्यू, यो माया प्रेम आधारित प्रदान गर्ने कार्यक्रम हो। सुनिता खड्काज्यू, please welcome on the stage. त्यसै गरी राजकुमार श्रेष्ठज्यू, राजकुमार श्रेष्ठ सर, सुनिता खड्काज्यू, राजकुमार श्रेष्ठ, लक्ष्मी महर्जनज्यू, अर्जुन कुमार पौडेलज्यू, राजकुमार श्रेष्ठ सर जो पतञ्जलीसँग सम्बन्धित हुनुहुन्छ, पतञ्जली योगासँग, लक्ष्मी महर्जनज्यू जसलाई हामीले हिमाली भेगमा लान, सातु लानको लागि प्रशस्त सातु पिन्ने सातुको लागि, र प्रमिला लामिछानेज्यू जो समय व्यस्तताले भर्खर आउनुभएको थियो।